नमस्कार, तपाईलाई शुभ दीपावलीको धेरै धेरै शुभकामना छ। आज लक्ष्मी पूजा, घर घरमा लक्ष्मी पूजा गर्दै हुनुहुन्छ होला। सबैजना लक्ष्मी पूजाको धेरै धेरै शुभकामना छ। दीपावलीको उज्यालो जस्तै तपाईको जिन्दगीमा पनि उज्यालो छाओस्। नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि उज्यालो आवश्यकता देखिएको छ। नेपाली फिल्म क्षेत्रमा दर्शकहरूले माया त गरिरहनु भएको छ, तर अझै पनि त्यो ठुलो स्केलका दर्शकहरू हलसम्म आउन अलि गाह्रो देखिएको छ। त्यस कारणले गर्दा यो दीपावलीमा विशेष गरी नेपाली सिनेमाले पनि व्यापार अझै उच्च गरोस्, दर्शकहरूले आगामी दिनमा नेपाली फिल्मलाई अझै माया गर्नुहोला र त्योभन्दा मुख्य कुरा नेपाली फिल्मका मेकरले राम्रा सिनेमा, दर्शकलाई मनपर्ने सिनेमा पस्कनुहोला। आफूलाई मात्र एडिटिङ टेबलमा मन परेर भएन, हलसम्म आउँदा दर्शकलाई पनि मनपर्ने सिनेमाहरू आउनु पर्यो। मेरो सिनेमा किन चलेन भन्दा पनि मैले कस्तो सिनेमा बनाएछु भनेर समीक्षा गर्ने काम गरौँ। त्यति गरियो भने दर्शकले पक्कै पनि राम्रा फिल्मलाई माया गर्नुभएको छ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। मसँग धेरै खबर छन्, हामी चाहिँ पहिलो खबरमा लाग्छौँ। दर्शकवृन्द, चलचित्र आबाट आमाको नयाँ रिलिज मिति तय गरिएको छ। आबाट आमा अब माघको 16 गते शहीद दिवसको अवसर पारेर रिलिजमा आउने भएको छ। यसभन्दा अगाडि फागुनको 15 गते यसको प्रदर्शन तय गरिएको थियो, तर फागुनमा निर्वाचन हुने भएपछि माघको 16 गते यो सिनेमालाई प्रिपोन गरिएको हो। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो सिनेमाले विशेष गरी आमा एउटा घरको लागि कति महत्त्वपूर्ण छिन् र आमाले आफ्नो सन्तानलाई कति प्रेम गर्छिन् भन्ने कथा देखाइएको छ। सिनेमाको फर्स्ट लुकमा तपाईँले हेर्नुभयो भने विशेष गरी नायक पल शाह छन्, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने विपना थापा छिन् र प्रदीप राउत छन् र यी तिनैजना कलाकारलाई तपाईँले हेरिरहँदाखेरि विशेष गरी त्यहाँ तपाईँले पृष्ठभूमिमा लेखिएको पनि देख्नुहुन्छ। पृष्ठभूमिमा आबाट आमाको पोस्टरमा लेखिएको छ, विशेष गरी बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ, घर रित्तिँदै गयो, पासपोर्ट भरिँदै गयो भन्ने देखाइएको छ। भनेपछि बा आमाले बनाएको घर अहिलेका सन्ततिहरूले प्रयोग गर्न पाइरहेका छैनन्, किनकि उनीहरू वैदेशिक रोजगारको लागि विदेशमा गइरहेका छन् भन्ने कथा कहीँ कतै देखाइएको छ। तर सिनेमामा मुस्कान छ। यसको अर्थ हुन्छ कि विशेष गरी सिनेमाले ओहो बाबु आमा र सन्तान एकसाथ हुँदाखेरि त्यहाँ कति ठुलो प्रेम हुन्छ, कति खुसी हुन्छ भन्ने देखाइएको छ। र आबाट आमा भन्ने सिनेमा रिलिज हुँदैछ। आर्य पन्त यो फिल्मको प्रस्तुतकर्ता हुन् दर्शकवृन्द, र फिल्ममा कथा, पटकथा र निर्देशन चन्द्र पन्तको छ। र सिनेमामा तपाईँले हेर्नुभयो भने उषा उप्रेती छन्, सिमरन पन्त पनि फिल्ममा मुख्य भूमिकामा छिन्, साइग्रेस पोखरेल छन्। आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ। पल शाहको यो वर्षको अर्को हिट फिल्म बनोस् आबाट आमा, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलरामको बुकिङ खुलेको छ। क्युएफएक्सएनले वरिष्ठ बलरामको सोजहरू खुलाएको छ। अरू हलमा पनि आजबाट बिस्तारै सोजहरू खुल्नेछन्। कार्तिकको 6 गते भाइटिकाको दिन बिहिबारबाट यो सिनेमा रिलिजमा आउँदैछ र सिनेमालाई राम्रै सोच दिएको छ, किनकि एकदमै धेरै सिनेमाको भिडभाड देखिने भएको छ तिहारमा। त्यसको बावजुद पनि वरिष्ठ बलरामले राम्रै सोच पाएको मान्छु म। वरिष्ठ बलरामलाई सुरेन्द्र पौडेलले निर्देशन गरेका हुन् र सिनेमामा तपाईँले हेर्नुभयो भने दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, माओत्से गुरुङ, पशुपति राई लगायत कलाकारको अभिनय छ। र सिनेमा वरिष्ठ बलरामले दर्शकहरूको साथ पाउँछ भन्ने अपेक्षा किन देखिएको छ भने यो सिनेमाको बुकिङ खुल्यो, त्यसपछि गएर यसको न्यौली बनाए भन्ने गीत निकै चलेको अवस्थामा छ, टेलरले दर्शकहरूको साथ पाएको छ र अर्कोतिर विजय बराल र दयाहाङ राई पहिलोपटक पर्दामा एन्टी देखिएका छन्, उनीहरू बीचमा वार देखिएको छ। यी सबै कुराहरूले गर्दा पनि वरिष्ठ बलराम प्रतीक्षामा छ र मैले विशेष स्रोतबाट प्राप्त गरेको जानकारी अनुसार वरिष्ठ बलराम भन्ने सिनेमा चाहिँ राम्रो बनेको छ। सिनेमाले दर्शकलाई राम्रोसँग होल्ड गर्छ र केही नयाँ कुरो दिन्छ भन्ने कुरा मैले सुनेको छु। यस कारणले गर्दा पनि यो सिनेमा प्रतीक्षित छ। आशा गरौँ सिनेमाले राम्रो व्यापार गर्नेछ। सिनेमा कार्तिकको 6 गतेबाट आउँदैछ, तपाई बुकिङ गर्नतिर लाग्नुहोला। दर्शकवृन्द, कार्तिकै 6 गतेबाट रिलिजमा आउने चलचित्र सोल्टिनीको पनि बुकिङ खुलेको छ। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको सिनेमा सोल्टिनी, जसको गीत सङ्गीत ट्रेलरले दर्शकहरूको राम्रै साथ पाइरहेको छ। अन्तर्जातीय प्रेम कथामा यो सिनेमा निर्माण भएको हो र सोल्टिनीलाई पनि क्युएफएक्सले राम्रै सोच दिएको छ। ठिकठाक सोच मान्छु म यो, किनकि फिल्म धेरै भएकोले गर्दा अब यो सिनेमालाई पनि बलियो वर्ड अफ माउथले सोचहरू बन्नमा मद्दत गर्नेछ। सोल्टिनी भन्ने सिनेमाको कथावस्तु, त्यसपछि प्रेजेन्टेसन र दर्शकहरूको लागि यो सिनेमा जुन कथा हामीले खोजिरहेका छौँ त्यो कथामा यो फिल्म बनेको छ भन्ने कुरा सुनिएको छ। सोल्टिनी भन्ने सिनेमाको टिम यति बेला पूर्वमा छ र पूर्वमा पुगेर यसको टिमले देउसी भैलो खेलिरहेको छ। प्रकाश सपुत, परीक्षा लिम्बू लगायतको कलाकारसँगको टिम यति बेला पूर्वका थुप्रै हलमा पुगेको छ, थुप्रै ठाउँमा पुगेको छ र त्यहाँ पुगेर दर्शकहरूसँग देउसी भैलो पनि खेलिरहेका छन्।
भाग्य तपाईहरुसँग भेट्न लेखेको रहेछ। संयोगवश हामी यता आउँदाखेरि तपाईहरुसँग भेट्ने मौका मिल्यो। सो हाम्रो चलचित्र सोल्टिनी कार्तिक 6 गते लाग्दैछ। सबैजनाले नजिकको सिनेमा, सायद तपाईँहरूलाई नजिक कता पर्छ, यही दमकमा पर्छ होला अथवा कहाँ नजिक पर्छ, टाढाबाट आउनु भएको छ। सबैजनाले कार्तिक 6 गते सोल्टिनी ठिकै छ, हामी हेरेर तिमीहरूलाई माया दिन्छौँ भन्ने एकचोटि हात हल्लाइदिनुहोस् सबैजनाले है त। एकदमै हामी आशा गरेर तपाईँहरूको माया लिनको लागि आएका छौँ। तिहारको धेरै धेरै शुभकामना सहित।
पक्कै पनि देउसी भैलोको रमाइलोले दर्शकहरूलाई पनि फिल्मप्रति आकर्षित गर्ला, कलाकारहरूसँग सामिप्यता बढाउला र सोल्टिनी भन्ने सिनेमाले सुखद ओपनिङ गरोस्, मेरो शुभकामना छ। अरू थुप्रै हलमा पनि यसको बुकिङ खुल्दैछ। तपाईँ सोल्टिनी हेर्न प्रतीक्षारत हुनुहुन्छ भने बुकिङ गर्नुहोला र पूर्वका दर्शक हुनुहुन्छ भने सब कृपया तपाईँ सोल्टिनीको टिमसँग देउसी भैलो खेल्दै गर्नुहोला। दर्शकवृन्द, चलचित्र जेरी अनटपले इनिसियल रूपमा एकदम गजबको व्यापार गरेको छ। नेपाली सिनेमामा पछिल्लो समयमा यस्तो खालको इनिसियल व्यापार देखिएको थिएन जुन जेरीले गरेको छ। शुक्रबार र शनिबार त ल सिनेमाले बुकिङ राम्रै पाएको थियो, दर्शकको साथ पनि पायो, बिदा थियो शनिबार, शुक्रबार प्रतीक्षित सिनेमा हो चल्छ भन्ने थियो। तर आइतबार जुन तरिकाले यो सिनेमाले व्यापार गर्यो त्यो चाहिँ गजब थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु यो चलचित्र जेरी अनटप जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पनि पराइरहनु भएको छ र दर्शकहरूको माया पाएपछि यति बेला अनमोल केसी, जस्ता गुरुङ, आँचल शर्मा, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने फिल्ममा भुवन केसी, उषा खड्की, केदार प्रसाद घिमिरे निकै नै उत्साहित छन्। र सिनेमा जेरी अनटपको व्यापार म तपाईँलाई आज बताउँदैछु। यो सिनेमाले पहिलो दिन 72,59,408 रुपियाँको कलेक्सन गरेको थियो। शनिबार यो सिनेमाले 86,38,210 रुपियाँ कमाएको थियो भने आइतबार बिदा नहुँदा पनि यो सिनेमाले 63,84,080 रुपियाँको कलेक्सन गरेको छ। र 3 दिनमा यो सिनेमाले 2,22,81,698 रुपियाँ कलेक्सन गरेको छ। यो विकास बोर्डको आँकडा हो र विकास बोर्डको यो आँकडामा तपाईँले 10-15 लाख एड गर्न सक्नुहुन्छ। यो सबै कुरा हेर्दाखेरि सिनेमाले करिबन आज यो सिनेमाको व्यापार 2 करोड 60-70 लाख हुनसक्छ भन्ने मेरो प्रेडिक्सन छ आजसम्म। र यो सिनेमाले भोलि चाहिँ 3 करोड माथिको व्यापार गर्नेछ भनौँ, 3 करोडको क्लबमा प्रवेश गर्नेछ र व्यापार कटाउनेछ। आज लक्ष्मी पूजाको दिन भएको कारणले गर्दा पनि विशेष गरी सिनेमाको व्यापार थोरै ड्रप छ, तर भोलिको बुकिङलाई हेर्दाखेरि फेरि उत्साहप्रद देखिएको छ। त्यस कारणले गर्दा जेरी अनटपले 3 दिनमै 2,22,81,698 रुपियाँ कमाएको छ भने सिनेमाले अझै राम्रो व्यापार गरिरहेको छ। सोजहरू पनि यसले निकै राम्रो पाइरहेको अवस्था छ। जेरी अनटपलाई दर्शकले निकै मन पराउनु भएको छ। यसको कथावस्तु, मेकिङ, निर्देशकै पछि कलाकारको अभिनय सबै चिजलाई मन पराउनु भएको छ। र तपाईँलाई म जानकारी गराउँछु, भोलि यसको टिम मोपसल यात्रामा निस्कँदैछ, भोलि दाङमा पुग्दैछ। तपाईँ दाङमा हुनुहुन्छ भने कृपया तपाईँले अनमोल केसी, आँचल शर्मा र जस्ता गुरुङलाई भेट्न सक्नुहुनेछ। भोलि दाङमा, दाङको भिएफएक्स हलमा आउनुहोला र पर्सि नेपालगञ्जको सिने रोयल र क्युएफएक्स बागेश्वरीमा यसको टिम पुग्दैछ, त्यहाँ तपाईँ आउन सक्नुहुन्छ। बुधबार तपाईँ सँगै बसेर फिल्मको टिमसँग तपाईँले फिल्म हेर्न पाउनुहुनेछ। जेरी अनटपले अझै गजब व्यापार गर्नुपर्नेछ, हामी शुभकामना भन्न चाहन्छौँ। दर्शकवृन्द, दशैंमा रिलिजमा आएका 3 चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले असोजको 31 गतेसम्म कति कमाए, के यी फिल्मले 5 करोडको ग्रस कलेक्सन गरे त? तपाईँलाई हामी बताउँदैछौँ। मिति 2082 असोज 13 गते फुलपातीको दिन प्रदर्शनमा आएका सिनेमाहरूको असोज 31 गते राति 11 बजेर 59 मिनटसम्मको आधिकारिक बक्स अफिस आँकडा चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। जसमध्ये बलिदानले 4,98,86,854 रुपियाँ 81 पैसाको व्यापार गरेको छ। यो विकास बोर्डको बक्स अफिस आँकडा हो। त्यसपछि हरिबहादुरको जुत्ताले 4,57,11,352 रुपियाँ 48 पैसाको व्यापार गरेको छ भने माइती घरले 3,88,50,230 रुपियाँ 17 पैसाको व्यापार गरेको छ। र कान्तारा भन्ने सिनेमाको व्यापार चाहिँ गजब छ, 10,41,29,449 रुपियाँ 10 पैसा कान्ताराले व्यापार गरेको छ। र तपाईँलाई जानकारी गरौँ, यो समग्रमा व्यापार हेर्दाखेरि चाहिँ 23 करोड माथि देखियो, तर नेपाली फिल्मको व्यापार हेर्दा 13 करोडको एराउन्डमा देखिएको छ। र यो चाहिँ असोजको 31 गतेसम्मको हो। र मेरो बुझाइमा बलिदानले 5 करोड ग्रस गरेको छ। हरिबहादुरको जुत्ता र माइती घरले पनि राम्रो व्यापार गरेका छन् र माइती घरका निर्माता रोहित अधिकारीले डिसिआर नै सार्वजनिक गरेका छन्। तपाईँलाई हामी बताउँदै आएका छौँ, बक्स अफिस आँकडा र डिसिआरमा केही फरक पर्ने गर्छ। डिसिआर भनेको चाहिँ वितरकले हलबाट कलेक्सन गरेर दिने आँकडा हो। त्यो आँकडा हेर्दाखेरि माइती घरको आँकडामा केही फरक परेको भन्दै रोहित अधिकारी अलिकति आक्रोशित पनि छन् चलचित्र विकास बोर्डका अध्यक्षसँग। तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाले ग्रस कलेक्सन गरेको छ शनिबारसम्मको व्यापार भनेको 1 गतेसम्म यो सिनेमाले 4,13,63,592 रुपियाँ ग्रस कलेक्सन गरेको आँकडा निर्माताले सार्वजनिक गरेका छन्। दर्शकवृन्द, यो चाहिँ तपाईँलाई मैले यहाँ देखाएँ डिसिआर रिपोर्ट हो र उनले आफ्नो सिनेमाको जुन व्यापार छ त्योभन्दा कम व्यापार देखाएको भन्दै चलचित्र विकास बोर्डका अध्यक्षसँग आक्रोश पनि व्यक्त गरेका छन्। यो व्यापार तपाईँलाई मैले यहाँ जानकारी गराएँ दसैँमा रिलिज भएका सिनेमाहरूको। दर्शकवृन्द, कार्तिकको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र परानाका मुख्य कलाकारहरूले देउसी भैलो खेलेका छन्। तपाईँलाई जानकारी गराउँछु म, देउसी भैलो खेल्नको लागि यो फिल्मका मुख्य नायिका केके अधिकारी र अञ्जना बराइलीले देउसी खेलेका छन्। उनीहरूले आइतबार राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले इन्द्रेणी समाजको हलमा आयोजना गरेको देउसी भैलो विशेष कार्यक्रममा देउसी भैलो खेलेका हुन्, जसमा केके अधिकारी, अञ्जना बराइलीसँगै फिल्मका निर्देशक दीपक प्रसाद आचार्य लगायतको टिम पुगेको थियो र देउसी भैलो खेल्दा निकै रमाइलो भएको उनीहरूले बताएका छन्। दर्शकवृन्द, र तपाईँलाई जानकारी गराउँ, यो जुन तिहार पर्व छ, यो तिहार पर्वले चाहिँ आफ्नो बाल्यकालको रमणीय पलहरू याद गराएको अञ्जना बराइलीले जानकारी गराएकी छन्। देउसी भैलो खेलेको यो टिमले पक्कै पनि दर्शकहरूलाई पनि त्यो खालको एउटा फिल्मको फिल गराउनेछ भन्ने हाम्रो अपेक्षा छ र परानाको ट्रेलर आइसकेको छ, ट्रेलरले दर्शकहरूको मन जितेको छ। यसमा समावेश केही संवादहरू निकै नै मिठा छन् र परानाको टिमलाई धेरै धेरै शुभकामना छ। सिनेमामा निर शाह मुख्य भूमिकामा छन्, प्रवीण खतिवडा, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने महेश त्रिपाठी पनि मुख्य भूमिकामा छन् दर्शकवृन्द, र यो सिनेमालाई बाइस्कोप सिनेमाले निर्माण गरेको हो। दर्शकवृन्द, शोभित बस्नेतको निर्देशनमा निर्माण भएको फिल्म पीआरको प्रसमित तय गरिएको छ। यो सिनेमा मक्सिरको 26 गतेबाट रिलिजमा आउने भएको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा बनेको यो फिल्ममा आरएस सुरज पौडेल, विनिता कार्की, राजन कुवर, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, म्याक्स गणेश बुढाथोकी, कृष्ण थापा, नवीन घायलको अभिनय छ। यो सिनेमाले प्रेम, सङ्घर्ष र आप्रवासनसँग जोडिएको भावनात्मक कथालाई बताउनेछ। फिल्ममा बन्दे प्रसादको सम्पादन, गणेश बुढाथोकीको लेखन रहेको छ भने रामजी लामिछाने यो सिनेमाका कोरियोग्राफर हुन् दर्शकवृन्द। त्यस्तै गरी यो फिल्ममा मानस राज र भीम बेसीको सङ्गीत रहेको छ र यो सिनेमाले नेपालको कथा, नेपाली युवाको सपना र सङ्घर्षको रूपमा पर्दामा देखाउने निर्देशक शोभित बस्नेतको भनाइ छ। तपाईँ तयार रहनुहोला, मक्सिरको 26 गतेबाट पीआर रिलिजमा आउँदैछ। दर्शकवृन्द, चलचित्र भाइरल गोर्खेको नयाँ प्रसमित तय गरिएको छ। तपाईँले जानकारी गरौँ, जेठको 30 गतेबाट पोस्टपोन भएको यो सिनेमा अब रिलिज हुने भएको छ माघको 1 गतेबाट। सार्वजनिक नयाँ पोस्टरमा नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठ देखिएका छन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, उनीहरू रोमान्टिक अवतारमा देखिएका छन्। छेउमा बतासले उडाइलगो माया मेरो लेखिएको छ। यसले यी दुई बीचको प्रेमलाई दर्शाउँछ। तपाईँ जानकारी गरौँ, पोस्टर लाइक, लभ रियाक्ट र इमोजी छ, जसले सामाजिक सञ्जालमा भाइरल हुने रहर र यसमा समर्पित हुने माहौललाई देखाउँछ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, भाइरल गोर्खे टिकटक, फेसबुक र युट्युबमा जसरी हुन्छ भाइरल हुने पछिल्लो ट्रेन्डलाई मुख्य कथा बनाएर निर्माण भएको फिल्म हो। र यो cinema AK brother company, the GMI academy र निर्माण फिल्म स्कुलको ब्यानरमा निर्माण भएको हो, जहाँ तपाईँले बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, ऋषि धमलालाई पनि देख्नुहुन्छ। अमित श्रेष्ठ, विशाल ताम्राकार, महेश लामिछाने र केवल जङ कुवर निर्माता रहेको यो फिल्मलाई निगम श्रेष्ठले निर्देशन गरेका हुन्। भाइरल गोर्खे अब आउने भएको छ माघको 1 गते। फिल्मलाई धेरै धेरै शुभकामना छ। यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, ह्याप्पी दीपावली।